सिधा कुरा डटकमका प्रकाशक र सम्पादकलाई अदालतको अवहेलना गरेको ठहर गर्दै सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले 3-3 महिना कैद सजाय र 5-5 हजार जरिवाना सुनाएको छ। प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा आइतबार सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले यस्तो फैसला सुनाएको हो। सिधा कुरा डटकमले केही समय अगाडि the dark file नामक श्रृङ्खला प्रकाशन गरेपछि सिधा कुरा डटकमका विरुद्ध अदालतमा अवहेलना सम्बन्धी मुद्दा परेको थियो। उक्त मुद्दापछि सिधा कुरा डटकममा प्रकाशित सामग्री यथाशीघ्र हटाउन सर्वोच्च अदालतले आदेश दिएको थियो भने आदेश लगत्तै सिधा कुरा डटकममा प्रकाशित सामग्रीहरू हटाइएका थिए। आइतबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा र बालकृष्ण ढकालको बृहत्पूर्ण इजलासले 3-3 महिना कैद र झनै 5-5 हजारको जरिवाना सुनाएको हो। यदि उनीहरूले अदालत समक्ष क्षमा याचना गरेमा 7 दिन मात्र कैद बस्नुपर्ने पनि फैसला गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार सिधा कुरा डटकमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश र केही आम सञ्चार माध्यम सञ्चालकले लेनदेन गरेको दावी गर्दै समाचार प्रकाशन गरेपछि उनीहरू विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर भएको थियो। त्यस्तै सिधा कुरा डटकमलाई अडियो सामग्री उपलब्ध गराउने राजकुमार तिमिल्सिनालाई भने 6 महिना कैद सजाय सुनाएको छ। त्यस्तै सिधा कुरा डटकमलाई पनि 5,000 रुपियाँ जरिवाना गर्ने फैसला भएको छ। यदि सिधा कुरा डटकमले क्षमा याचना मागेर कुनै भिडियो सामग्री बनाएमा उसलाई 5,000को जरिवाना पनि मिनाह गरिने सर्वोच्च अदालतको फैसलामा उल्लेख गरिएको छ। त्यस्तै सिधा कुरा डटकमका प्रकाशक र सञ्चालकलाई 3-3 महिना कैद र 5-5 हजारको जरिवाना सुनाएपछि फैसला कार्यान्वयनका लागि उनीहरू केन्द्रीय कारागार जगन्नाथ देवलमा चलान भएका छन्। सुरुमा संयुक्त इजलासले हेरेको उक्त मुद्दा पछि बृहत्पूर्ण इजलासमा पठाइएको थियो। बृहत्पूर्ण इजलासले 4 पटक निर्णय सुनाउने मिति सारेर आइतबार फैसला सुनाएको हो। समाचार लेखेर वा प्रकाशित गरेर अदालतको अवहेलना गरेको भन्ने मुद्दामा सर्वोच्च अदालतले गरेको यो सबैभन्दा ठूलो कैद सजाय हो। यसअघि सर्वोच्च अदालत र प्रधान न्यायाधीशको कार्टुन बनाएको विषयमा पत्रकार हरिहर बिरहीले 7 दिन कैद सजाय भोगेका थिए। सर्वोच्च अदालतको उक्त फैसलापछि सर्वोच्च अदालतले पत्रकार ढुङ्गाना सर्वोच्च अदालतको उक्त फैसलापछि पत्रकार ढुङ्गानाले फैसलाको सम्मान गर्दै केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएको फेसबुक मार्फत जानकारी गराएका थिए। उक्त फैसलापछि सम्मानित सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै म र मेरो प्रकाशक एवं तपाईहरूको प्रिय प्रस्तोता युवराज कँडेल केन्द्रीय कारागार जगन्नाथ चलान भएका छौँ, तर जेलबाट छुटेसँगै फेरि सञ्चारकर्ममै रहने र विचलित नहुने पनि फेसबुकमा स्ट्याटसमा बताएका छन्। उनले लेखेका छन्, प्रिय पाठक र श्रोताहरू, हामी फेरि समाचार लेख्न आउनेछौँ। हामी समाचार लेख्न नै जन्मिएका हौँ। समाचारको धर्मबाट कहिल्यै विचलित हुने छैनौँ भन्दै उनले फेसबुक मार्फत जानकारी गराए।